हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। म प्रयागलाल कुमाई। आज म तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंकको अनलाइन फर्म कसरी भर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिले तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला, जसले पछि लोकसेवा ज्ञान युट्युब च्यानलमा अपलोड भएका भिडियो सामग्रीहरू प्राप्त गर्नुहुनेछ। तपाईहरुले यस च्यानल मार्फत लोकसेवा तयारी, बैंकिङ क्षेत्रको तयारी लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी भिडियो सामग्रीहरू प्राप्त गर्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयवस्तुतर्फ। राष्ट्रिय वाणिज्य बैंकको अनलाइन फर्म भर्नको लागि सर्वप्रथम तपाईले सर्च बारमा गएर rbb.com.np type गरेर सर्च गर्नुहोस्। त्यसपछि राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट खुल्नेछ र वेबसाइटमा यहाँ वेबसाइटको मेन्युमा हेरौँ। माथि मेन्युको नोटिसको अप्सनमा क्यारियर नोटिसमा जाउँ है न भनेर देखाइएको छ र योभन्दा तलतिर सिलेबसहरू दिएको छ। तपाईँले आफ्नो कुन के को लागि तयारी गरिरहनु भएको छ त्यसको सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। अहिले हामी अनलाइन फर्म भर्न गइरहेका छौँ, त्यसको लागि एप्लाई नाउमा क्लिक गरौँ। एप्लाई नाउमा क्लिक गरिसकेपछि नयाँ विन्डो खुल्नेछ। नयाँ विन्डो खुलिसकेपछि तपाईँलाई दरखास्त फारम भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ सम्पूर्ण डिटेलहरू के गर्नुपर्छ भनेर सबै जानकारीहरू उपलब्ध गराइएको छ, यो पढ्नुहोला। र यति गरिसकेपछि तपाईँले कुन पोस्टमा फर्म भर्न चाहनुभएको हो त्यसको एप्लाईमा जानुभए पनि हुन्छ र यहाँ रजिस्ट्रेसनमा क्लिक गरेर फर्स्टमा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, त्यसपछि लगइन गरेर फर्म भर्नुपर्ने हुन्छ। र यहाँ म अहिले एउटा फर्म भर्न गइरहेको छु, त्यसको लागि एप्लाई गर्छु। एप्लाई गरिसकेपछि यहाँ रजिस्ट्रेसनको फर्म खुल्नेछ। रजिस्ट्रेसनमा मिस्टर मिसेस के हो तपाईँले त्यो लेख्नुहोस् र name, first name, middle name छ भने लेख्नुहोस्, छैन भने परेन, लास्ट नेम र त्यसै गरी इमेल एड्रेस। इमेल एड्रेस दिइसकेपछि क्रिएट पासवर्ड। पासवर्ड क्रिएट गर्दाखेरि 6 क्यारेक्टरको हुनुपर्छ, 6 क्यारेक्टरभन्दा माथिको हुन्छ, 6 क्यारेक्टरभन्दा मुनिको चाहिँ भएन। यहाँ 6 क्यारेक्टरभन्दा माथिको नै राख्नु होला। त्यसको लागि क्यापिटल लेटर चाहिन्छ, एउटा क्यापिटल लेटर र एउटा अङ्क हुनुपर्छ। 1 2 3 4 5 एउटा लेटर अङ्क भयो हुनु पर्यो, नम्बर हुनु पर्यो र एउटा क्यापिटल लेटर हुनु पर्यो। र त्यसपछि रिटाइप गर्नुहोस् त्यही पासवर्डलाई। त्यसपछि यहाँ क्याप्चा दिएको छ, यसरी क्याप्चा अङ्क क्यापिटल लेटर स्मल लेटर गरेर दिएको हुन्छ। र यदि यो बुझ्नु भएन भने क्लिक here to refresh कोडमा क्लिक गर्नुहोला। र यसरी क्याप्चा टाइप गरिसकेपछि कन्टिन्यू गर्नुहोस्। यसरी कन्टिन्यू गरिसकेपछि यहाँनिर लगइन आइडी भनेर लगइन आइडी दिएको छ। यहाँ रेड लेटरमा हेर्नुहोला, यहाँनिर दिएको यो लगइन आइडी। तपाईँहरूले भोलि पर्सि केही गरी पासवर्ड बिर्सिनु भयो भने पनि यो लगइन आइडी हालेर फर्गेट पासवर्ड गरेर इमेल एड्रेस हाल्ने हो भने पासवर्ड रिसेटको लिङ्क, त्यसको लिङ्क पठाइदिन्छ र तपाईँले त्यहाँबाट रिसेट पनि गर्न सकिन्छ। र अर्कोचोटि लगइन गर्दाखेरि पनि तपाईँको प्रवेशपत्र निकाल्दाखेरि अथवा अन्य पोस्टहरूमा एप्लाई गर्दाखेरि यो लगइन आइडी चाहिरहन्छ। लोकसेवालाई टिपोट गरेर राख्नुहोला, टिपेर राख्नुहोला, बिर्सिन सक्छ, अथवा यसलाई फोटो खिचेर स्क्रिनसट गरेर पनि राख्न सकिन्छ। यसरी यहाँ चाहिँ भर्नुपर्ने दुईटा ट्याबहरू छन्, एउटा जनरल र अर्को डकुमेन्ट। जनरलमा तपाईँको आफ्नो बारेमा डिटेल लेख्नुपर्ने हुन्छ भने डकुमेन्टमा चाहिँ त्यहाँ चाहिने डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले फर्स्टमा एप्लाईमा क्लिक गरिसकेपछि जुन पोस्टको लागि क्लिक गर्नुभएको हो त्यसको डिटेल यहाँ आउँछ। समूह, तह, पद, सेवा, न्यूनतम शैक्षिक योग्यता, हैन। अब यहाँ ब्याचलर भनेर यसरी जुन आफै आउनेछ, डिफल्ट आउँछ यो। त्यसपछि यहाँ उम्मेदवारको विवरणमा पुरा नाम थर देवनागरीमा, देवनागरी भनेको नेपालीमा टाइप गर्नुपर्ने र यहाँ अङ्ग्रेजीमा भइसक्यो। लिङ्ग यहाँ मेल हो फिमेल हो के हो त्यो हुलिया, तपाईँको केही अनुहारमा कोठी अथवा केही छ त्यो मेन्सन गर्न चाहनुहुन्छ भने गर्नुहोस्। यो कम्पलसरी होइन, यो कम्पलसरी चाहिँ छैन। कम्पलसरी भएकोमा यहाँ स्टार्ट दिएको हुन्छ, यी कुराहरू चाहिँ कम्पलसरी पर्नै पर्ने हुन्छ। र यहाँ तपाईँलाई युनिकोडमा लेख्न आउँछ भने युनिकोडमा लेख्नुहोस् र युनिकोडमा आउँदैन भने देवनागरीमा टाइप गर्न सहायता चाहिएमा भनेर यो लिङ्कमा चाहिँ यहाँ क्लिक गर्नुहोस् भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि गुगल इनपुट टुल आउँछ र त्यहाँ तपाईँले इङ्ग्लिसमा आफ्नो नाम टाइप गर्नुभयो भने नेपालीमा आउँछ। यसरी नेपालीमा आउँछ र यसरी यसलाई सिलेक्ट गर्नुहोस् अथवा सिलेक्ट गरेको ठाउँबाट राइट क्लिक गरेर कपी गर्नुहोस् अथवा कन्ट्रोल ए गरिसकेपछि सिलेक्ट हुन्छ र अथवा कन्ट्रोल सी गर्नुहोस्। त्यति गरेपछि चाहिँ विन्डोलाई बन्द गरिदिउँ र यहाँ आइसकेपछि कन्ट्रोल भी गर्नुहोस् अथवा राइट क्लिक गरेर यहाँ राइट क्लिक गरेर पेस्ट गर्नुहोस्। कर्मचारी यदि हुनुहुन्छ आउँछ भने यहाँ टिक लगाएर यहाँ कर्मचारी नम्बर टाइप गर्नुहोला र यहाँ जन्ममिति टाइप गर्नुहोस्। जन्ममितिमा डेट कुनै जन्ममिति विक्रम सम्वतमा अथवा तपाईँले यहाँ एडीमा पनि टाइप गर्न सक्नुहुन्छ, सन् सम्वतमा। होइन, महिना 12 13 नलेख्नु होला, यहाँ महिना असोज कार्तिक भनेर सबै दिएको छ। त्यसै गरी डे गते चाहिँ अङ्कमै टाइप गर्दा हुन्छ। यति गरिसकेपछि तपाईँ कति विज्ञापन मितिसम्मको उमेर 24 वर्ष 11 महिना 15 दिन भनेर यसरी आफै क्यालकुलेसन भएर आउनेछ। त्यसपछि सम्मिलित गर्न चाहेको यो समावेशी खुल्लामा मात्रै दिन चाहनुभएको छ भने खुल्लामा टिक लाउनुहोस्। यसको लागि कति पैसा तिर्नुपर्ने रहेछ? 500 हैन। अब यदि समावेशीको लागि हो भने समावेशीमा टाइप गर्नु। समावेशी मध्ये कुनमा, अथवा अपाङ्गमा हुनसक्छ अथवा दलितमा हुनसक्छ अथवा महिलामा हुनसक्छ अथवा आदिवासीमा हुनसक्छ, कुन कुनमा लगाउने त्यो लगाइसकेपछि यहाँ आफै क्यालकुलेसन भएर पैसा आउनेछ। त्यस कारण म अहिले यहाँ खुल्ला मात्रै लगाउन गइरहेको छु र खुल्ला मात्रै लगाउन गइरहेको हुनाले यहाँ समावेशी आवश्यक परेन। र यदि तपाईँले समावेशी पनि लगाउनुहुन्छ भने पहिला समावेशीमा क्लिक गर्नुहोस्, त्यसपछि कुन समूहमा लगाउने हो त्यसमा क्लिक गर्नुहोला। स्थायी ठेगाना नागरिकता अनुसार अहिले चाहिँ अहिलेको ठेगाना भनेपछि धेरै सङ्घीयतामा गएको हुनाले प्रदेशदेखि लिएर हरेक कुरा चाहिन्छ, तर स्थायी ठेगाना नागरिकता अनुसार यहाँ नागरिकता अनुसार मात्रै भएको, नागरिकता अनुसार तपाईँको पुरानो भर्नुपर्ने हुन्छ। स्थायी ठेगाना नागरिकता अनुसार के छ तपाईँले यहाँ स्क्रोल गरेर पनि टाइप गर्न सक्नुहुन्छ र आफ्नो जिल्लाको एक दुईवटा अङ्कहरू टाइप गरिसकेपछि आइहाल्छ। त्यतिखेर नगरपालिका थियो कि तपाईँको नागरिकतामा नगरपालिका छ कि गाविस छ त्यो लेख्नु पर्यो। त्यसपछि वार्ड नम्बर कति थियो लेख्नु पर्यो। त्यसपछि टोल, त्यसपछि फोन नम्बर छ भने दिनुहोस्, छैन भने आवश्यक परेन। यहाँ मोबाइल नम्बर तल दिँदा हुन्छ। प्रदेश नम्बर कतिमा पर्छ? अब यहाँ प्रदेश नम्बर कति हो? 1 2 3 4 5 6 7 हैन, कति हो प्रदेश नम्बर? प्रदेश नम्बर लेख्नुहोस्। जिल्ला कुन आफ्नो जिल्ला लेख्नुहोस्। त्यसपछि अहिले नगरपालिका छ कि गाउँपालिका, माथि नागरिकता अनुसार भयो, तल अहिलेको गाउँपालिका के हो त्यो लेख्नु पर्यो। वार्ड नम्बर अहिले कति छ त्यो लेख्नु पर्यो। त्यसपछि टोल, फोन नम्बर छ भने फोन नम्बर दिनुहोस् र मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर दिनुहोस्। सही नम्बर दिनुहोला, किनभने आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। नागरिकता नम्बर, आफ्नो नागरिकता नम्बर, नागरिकता लिएको मिति, नागरिकता लिएको मिति तपाईँको नागरिकताको लास्टमा प्रमाणित गर्ने अधिकारीको तल प्रमाणित गरिसकेपछि तल नागरिकताको मिति उल्लेख गरिएको हुन्छ। र यो डेट लेख्दाखेरि यहाँ टुप्पोमा हेर्नु आजीवन 2074 भनेर यहाँ लेखेको छ। यसमा चाहिँ ब्याक जानुभयो भने हट्दै जान्छ। तपाईँले यसरी तपाईँले कुन इयरमा हो त्यो इयरमा आउनुहोस्, त्यसको महिनामा लिनुभएको हो, कति गते गते चाहिँ यहाँ तलबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि यसरी 2066 06 18 भनेर यसरी आउनेछ। त्यसरी नागरिकता लिएको जिल्ला कुन जिल्लाबाट लिनुभएको हो, जिल्लाको नाम लेख्नु पर्यो।
र त्यसपछि बाजेको नाम, बुवाको नाम, आमाको नाम र यदि विवाहित महिलाको हकमा भनेर पतिको नाम विवाहित महिलाको हकमा, त्यसै गरी बुवाको नाम, पछि आमाको नाम, पतिको नाम थर्ड विवाहित महिलाको हकमा विवाह गरेको भए लेख्नुहोस्, नभए परेन। नागरिकता नेपाल भनेर यतिकै भइरहेछ। त्यसै गरी शैक्षिक विवरण तपाईँलाई जुन यहाँ माथि भनिएको हुन्छ कति योग्यता चाहिन्छ त्यो योग्यताको भन्नुहोस्। यहाँ ब्याचलर भनेको छ र ब्याचलरको डिटेल भर्नुपर्ने हुन्छ। स्नातक शिक्षण संस्था आफू अध्ययन गरेको शिक्षण संस्थाको नाम लेख्नुहोस्। त्यसै गरी स्तर कुन हो, एसएलसी +2, ब्याचलर उत्तीर्ण साल कुन इयरमा पास भएको त्यो लेख्नु पर्यो। श्रेणी कुन श्रेणीमा आएको थियो त्यो लेख्नु पर्यो। त्यसपछि बोर्ड, युनिभर्सिटीमा हो भने युनिभर्सिटी लेख्नुहोस्, बोर्ड हो भने बोर्ड। त्यसपछि मुख्य विषयहरू लेख्नुहोस्। त्यसपछि अनुभव सम्बन्धी विवरण अङ्ग्रेजीमा भन्नुहोस्, अनुभव सम्बन्धी विवरण यो आन्तरिक भएमा लेख्नुहोस्। यहाँ वेट गर्नुहोस्। उम्मेदवारको तस्बिर is required भनेको छ। यहाँ माथि मुखाकृति पुरै देखिने बढीमा 2 MB को पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेर यहाँ अपलोडमा क्लिक गर्नुहोस्, फोटो अपलोड गर्नुहोस्। फोटो अपलोड भयो। त्यसै गरी प्रमाणपत्र समावेशीको हकमा समावेशिताको प्रमाणपत्र अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ भनेर भनेको छ। यहाँ चाहिँ नागरिकता र समावेशिताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ र महिला समावेशी महिलाको छ भने महिलाको परेन, अरू सबैको गर्नुपर्ने हुन्छ। यहाँ नागरिकता अपलोड गरेँ, किनभने समावेशीमा दिएको छैन यहाँ, त्यसकारण नागरिकता मात्रै अपलोड गरेको पुग्छ। र यहाँ क्यारेक्टर र ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। क्यारेक्टर 5 MB को हुनुपर्नेछ यो। र अनुभवका प्रमाणपत्रहरू साइज बढीमा 5 MB भनेको छ। यहाँ अनुभव सम्बन्धी फाइल छ भने अपलोड गर्नुहोला र गर्नुपर्ने हुन्छ। र सबमिट गर्नुभन्दा पहिला एकछिन तपाईँहरूले आफूले सरस्वती आफूले भरेको कुराहरू कहीँ मिस्टेक छ कि हेर्नुहोला। र यदि यो तपाईँले एकचोटि सबमिट गरिसकेपछि फेरि एडिट गर्न सकिने छैन है। र एकचोटि सरस्वती हेरिसकेपछि सबै क्लियर भयो भने are you sure you want to submit भनेर कन्फर्मेसन माग्छ। त्यसपछि यस गर्नुहोस्। Application has been submitted, application आएको छ। यसलाई चाहिँ फोटो खिच्नुहोस् अथवा डाउनलोड गरेर राख्नुहोस्। User ID, date, post, application number, यिनीहरू, पैसा, यिनीहरू यो उल्लेख गरेर तपाईँले स्क्रिनसट गर्नुहोस् अथवा फोटो खिच्नुहोस्। यसलाई चाहिँ सुरक्षित राख्नुहोला र यो पैसा बुझाउने बेलामा यो आवश्यक पर्छ। यति गरिसकेपछि तपाईँले फर्म सबमिट भइसकेको छ र तपाईँले पैसा जम्मा गरिसक्नुभयो भने, गर्नुभयो भने गरिसकेपछि तपाईँले प्रवेश पत्र फेरि यही युजर आइडी हैन, यही आइडी र पासवर्ड तपाईँले लगइन गर्नुभयो भने यहाँ तपाईँले आफूले कुन पोस्टमा एप्लाई गरेको छ त्यो कुराहरू आउँछ। परीक्षा दस्तुर, एप्लिकेसन नम्बर र नाम उल्लेख गरेर नजिकको राष्ट्रिय वाणिज्य बैङ्कको आम्दानी र अन्यको अन्य खाता नम्बर 5999020000मा जम्मा गर्नुभयो भने अथवा फेरि तपाईँलाई यही लगइन आइडीबाट अर्को पोस्टमा पनि लगाउनु पर्यो भने फेरि भ्युअलमा जानुहोस्, भ्युअलमा गए पनि अथवा अहिले भरे हुन्छ, भरे भोलि युजर आइडीबाट तपाईँ लगइन आइडीबाट लगइन गरेर फेरि कुन पोस्टमा एप्लाई गर्ने हो त्यो पोस्टको लागि फेरि एप्लाईमा जानुहोस्। फेरि त्यही प्रोसेसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँका कुन कुनमा एप्लाई गरेको छु भन्ने कुरा हेर्नको लागि यहाँनिर भ्याकेन्सीको छेउमा एप्लाइड भ्याकेन्सी भनेर दिएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण डिटेलहरू देखिनेछ। तपाईँले यदि तपाईँको यहाँ एप्लाइड भ्याकेन्सीमा जानुभयो भने यहाँनिर सबै पोस्टको कुन पोस्टको लागि एप्लाई गरेको, फर्म भेरिफाई भएको छ कि छैन, अहिले अनभेरिफाइड छ। पेमेन्ट गरिसकेपछि भेरिफाई त्यहाँ पनि डकुमेन्टहरू पनि हेर्नुपर्ने हुन्छ। यदि तपाईँको दरखास्त भएको छ अथवा सदर भएको छ कि बदर भएको छ भन्ने कुरा पहिला लगइन आइडीबाट लगइन गरिसकेपछि तपाईँले यहाँनिर भेरिफाइड भनेर आउँछ। यदि सदर भएको छ भने, यदि बदर भएको छ भने तपाईँले बदर भएको जानकारी पनि यहीँबाट प्राप्त गर्नुहुनेछ। र लगइन आइडी लगइन गरिसकेपछि एप्लिकेसन सबमिट गरेको केही दिनपछि अथवा तपाईँले पैसा तिरिसकेको केही दिनपछि अथवा सोही दिन पनि हुन सक्ला, त्यो यहाँ भेरिफाइड भनेर आउँछ। त्यसपछि तपाईँको प्रवेशपत्र पनि यहीँबाट प्राप्त गर्नुहुनेछ। र यदि तपाईँको बदर भएको छ भने दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ यही युजर आइडीबाट आफैले सच्याउन सकिनेछ। र अन्त्यमा एप्लिकेसन स्लिप छ। यहाँ प्रिन्टमा जानुभयो भने जुन पहिलाको एप्लिकेसन स्लिप तपाईँले प्राप्त गर्नुहुनेछ र यो एप्लिकेसन स्लिप अथवा एप्लिकेसन कन्फर्मेसन स्लिपमा उल्लेखित परीक्षा दस्तुर हैन, यहाँ फी भनेर जुन भनिएको छ यो परीक्षा दस्तुर र एप्लिकेसन नम्बर नाम लेखेर आफ्नो राष्ट्रिय वाणिज्य ब्याङ्कमा अकाउन्ट नम्बर 9959902000 मा रकम जम्मा गर्नुपर्ने हुन्छ। र परीक्षा दस्तुर र एट्याच गरेको डकुमेन्टहरू भेरिफाई हुन केही दिन लाग्छ र भेरिफाई भइसकेपछि तपाईँले प्रवेश पत्र प्राप्त गर्नुहुनेछ। र लिखित परीक्षामा सहभागी हुँदाखेरि चाहिँ साथसाथै नागरिकताको सकल प्रमाणपत्र पनि लिएर जानुहोला। हस् त आजलाई यति नै। लाेकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीको लागि उपयोगी सामग्री प्राप्त गर्नको लागि लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र केही कुरा बुझेन भने कमेन्ट गर्नुहोला र सेयर गर्न पनि नबिर्सनुहोला। Thank you for watching.